हुन त जन्मदिनको शुभकामना सेम टु you भन्न मिल्दैन, यद्यपि सेम टु you भन्न नमिले पनि शुभकामना आदान प्रदान गर्नलाई मलाई भने सजिलो भएको छ, किनभने मैले चाहिँ जन्मदिनको शुभकामना ग्रहण गर्दै गर्दा तपाईहरुलाई चाहिँ नयाँ वर्षको शुभकामना भन्न पाएको छु। अझै पनि म अनुरोध गर्न चाहन्छु, यस्तो पवित्र दिलका साथ सबै कुराहरू त्यागेर सबै कुराबाट एक्लिएर पनि नानीहरूको भविष्यको बारेमा चिन्तित हुनुहुन्छ, उहाँको लागि साथ सहयोग तपाईहरुले अझै पनि गर्नुहोला अनुरोध गर्न चाहन्छु। र
म आफू पनि अनाथ र अनाथ सेवा टिमबाट एउटा भविष्यको कर्णधार नागरिक तयार गर्ने हाम्रो अभियान हो। त्यसमा चाहिँ रेशम भाइले धेरै मेहनत परिश्रम गर्दै आउनुभयो र शुभकामना पनि दिनुभयो। त्यसैको सन्दर्भमा उहाँको जन्मदिन रहेछ आज। कहाँ कहाँदेखि दौड्दै आएर बेलुका
भनिसकेपछि नानीहरूको जति बेला सफलता, जति बेला तपाईँले त्यो सफलता देख्नुहुन्छ नि नानीहरूको होइन, सायद तपाईँले उठाएर नलिएको भए अहिले कुन अवस्थामा हुन्थ्यो होला होइन?
र उनी चाहिँ उनको बुवा पिपल भन्ज्याङ यहीँ नजिकै गाडी दुर्घटनामा बित्नुभयो र डिग्रीसम्म पढेको एउटा असाध्यशालीन व्यक्ति हुनुहुन्थ्यो र उसलाई चाहिँ अहिले 3 क्लासमा पढ्छन् र हामीले 6-7 वर्षदेखि हाम्रो साथमा रहेको अवस्था हो।
बाबु यहाँसम्म चाहिँ कसरी आइपुग्यो?
बाले लिएर आउनुभएको।
त मलाई त सबैले बा भन्छन् होइन,
साँच्चीकै बाबा मात्र होइन, भगवान हुन् विष्णु देवकोटा। सायद हृदय यति ठुलो भएका विष्णुको साथमा नआएको भए यी नानी बाबुहरूमध्ये कोही न कोही आज सडकमा 1-2 रुपियाँ माग्दै हुन्थ्यो होला। सुकिला मुकिलाहरूको पाउ समाएर बाँच्नकै लागि भिख माग्दै पनि हुन सक्थ्यो होला। खुर्कोट सिन्धुलीमा जन्मिएका विष्णु देवकोटा 13 वर्षको उमेरमै अनाथ बने। दुःख पीडा कति पाए कुनै लेखाजोखा छैन। सङ्घर्ष कति गरे सम्झँदा पनि मन भक्कानिएर आउँछ विष्णु देवकोटाको। 2065 सालमा धर्मपत्नीको पनि स्वर्गवास भयो। लेखा परीक्षकको काम गर्ने देवकोटाले विभिन्न ठाउँमा पुग्दा अनाथ बालबालिकाहरू भेट्थे र उनकै बारेमा सोच्ने गर्थे, किनकि टुहुरो हुनुको पीडाका खतहरू अझै पनि विष्णु देवकोटाको मुटुभरि छन्। त्यस्तै अनाथहरूलाई अभिभावकत्व प्रदान गरी दक्ष नागरिक उत्पादन गर्ने पवित्र सोचका साथ 2068 सालमा सिन्धुलीको ढुङ्ग्रेबासमा शैल शिखर अनाथालयको स्थापना गरेका विष्णु देवकोटाले हाल 9 जना यी बालबालिकाहरूलाई देशकै प्रतिष्ठित बोर्डिङ स्कुलमा पढाउँदै आएका छन्।
मैले भनिहालेँ नि चक्लेट नखाएको मैले भने नि।
त्यस्ता पल पल छन् जति बेला पनि तपाईँ आफूलाई कन्ट्रोल गर्नै सक्नुहुन्न है तिनी पलहरू सम्झँदाखेरि।
त्यो संस्कारसँग गाँसिएको एउटा संस्कारसँग गाँसिएको कुरा र परिचय पनि झल्काउने कुरा र विद्यालयले जारी गरेको एउटा कुरा पनि संस्कार संस्कार संस्कारित हुनुहोस्, संस्कारित बनाउनुहोस् भनिराखेको अवस्थामा अरू बच्चाहरू जसले पनि के भने चक्लेट खान पैसा माग्ने, जो चाहिँ बाटा बाटामा पैसा माग्ने, चक्लेटै माग्ने, त्यो अवस्थाका बालबच्चाहरूको घुइँचोको बिचमा अरूले दिएको।
मुखले राम्रो गरेको छस् भनी प्रशंसा गर्ने र आश्वासन दिने प्रशस्तै छन् विष्णु देवकोटालाई।
तर भरपर्दो साथ दिने कोही छैनन्। पाखुरीमा बल हुँदा दुःख गरी हेटौँडामा एउटा घडेरी पनि जोडेका थिए विष्णु देवकोटाले। यी बालबालिकाहरूको साँच्चीकै बाबा बनेर जिम्मेवारी पुरा गर्नकै लागि त्यो घडेरी पनि बेचिसकेका छन्। अहिले नानीहरूको पढाइ यति राम्रो छ कि 75-80% भन्दा कसैको पनि अङ्क कम छैन। अनुशासन त्यत्तिकै लोभ लाग्दो छ, तर पछिल्ला समयहरूमा धेरै ऋण लाग्न थालेको छ। आम्दानीको स्रोत छैन। अचेल विष्णु देवकोटालाई एउटा मात्रै पिरालो छ, कतै मैले सकिनँ भने यी बालबालिकाहरू फेरि सडकमै पुग्नुपर्ने त होइन।
खर्चको अभावले, मैले खर्च जुटाउन नसकेको अभावले, फिस तिर्न नसकेर अनि खाद्यान्न जुटाउन नसकेर यिनीहरू कहाँ जालान्, के होला, यिनीहरूको अवस्था के होला।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
दर्शकहरू, समयले फेरि हामीलाई यी नानीहरूको सुन्दर भविष्य निर्माणमा विष्णु देवकोटाले देखेको सपना पुरा गर्ने र पुण्य कमाउने अवसरको सिर्जना गरिदिएको छ। यहाँ गरेको सहयोग कुनै पनि हालतमा खेर जाने छैन। त्यति मात्र होइन, त्यो पनि एकजनाको होइन, 9-10 जनाको सुन्दर भविष्यसँग जोडिएको विषय छ। म फेरि तपाईहरूसँग विनम्र अनुरोध गर्दछु कि यी नानी बाबुहरूलाई विष्णु देवकोटाले झैँ आफ्नै सन्तान सरी सम्झेर सक्दो सहयोग गर्नुहोला। अब कुनै पनि हालतमा यी नानी बाबुहरू सडकमा जानु हुँदैन।
अब कहाँको रेशम भाइ, कहाँ पश्चिमको, कहाँको पूर्व सिन्धुलीको, हामी गएको फागुन 75 फागुन महिनामा सर्वप्रथम हाम्रो सानो सूचनाको आधारमा आएर उहाँले एउटा सप्तरङ्गी संसार ओझेलका खबर मार्फत र युट्युब खडा गरेर संसारभर प्रसारण गरिदिनु भयो। हामी त्यो बेलामा साह्रै नै गाह्रो अप्ठ्यारोमा थियौँ र सम्झेका थियौँ र उहाँले यो युट्युब मार्फत हामीलाई चिनारी दिनुभएकोमा संसारभरका हङकङ, बेलायत, अमेरिका, कुवेत धेरै ठाउँमा रहनुभएका नेपालीहरू र नेपालभित्रका मनकारी बन्धुहरूबाट हामीले धेरै सरसहयोग प्राप्त गऱ्यौँ र हामीले यो अनाथ 8-9 वर्षको दौरान चलिरहेको अनाथालयलाई एउटा पुनर्जीवित दिन सफल भएका छौँ। हामीले धेरै किसिमको विशेषतायुक्त नागरिक उत्पादन गर्ने अनाथको टिमबाट, म आफू पनि अनाथ र अनाथको एउटा टिमबाट एउटा भविष्यको कर्णधार नागरिक तयार गर्ने हाम्रो अभियान हो। त्यसमा चाहिँ रेशम भाइले धेरै मेहनत परिश्रम गर्दै आउनुभयो र शुभकामना पनि दिनुभयो। त्यसैको सन्दर्भमा उहाँको जन्मदिन रहेछ आज, कहाँ कहाँदेखि दौड्दै आएर बेलुका रातिको समयमा पनि आफ्नो जन्मदिन यहाँ शैल शिखर अनाथालय सिन्धुलीमा आएर हाम्रा साथमा मनाउनु भयो। त्यसका लागि उहाँलाई एकदम हार्दिक हार्दिक म आभार व्यक्त गर्दछु। र हाम्रो अभियानमा साथ दिनुहुने सम्पूर्णलाई म एउटा के भन्न चाहन्छु भने, तपाईँहरूले एकचोटि दिनुभयो, हामीले पुनर्जीवित पायौँ। हामी ढल्ने अवस्थामा झन्डै झन्डै पुगेका थियौँ र अब यो सहयोगलाई तपाईँहरूले यिनीहरूको परसम्मको शिक्षा दीक्षा आर्जन गर्ने, उच्च शिक्षा आर्जन गर्ने अवस्थासम्म नछोडिदिनलाई म अनुरोध गर्छु। र हामी आफू पनि प्रयत्न गर्छौँ। हामीले सरसहयोग, बाहिरबाट आउने सरसहयोगका अतिरिक्त डेस्कटप सञ्चालन गर्ने र थोरै आम्दानी त्यहाँबाट लिने, त्यसपछि गएर हामीले सँगसँगै हुने बाख्रा विकास कार्यक्रम सानो भए पनि हामीले तरकारी विकास, बाख्रा विकास र डेस्कटप सञ्चालन गरेर हामीले साना साना स्रोतहरू पनि खडा गर्ने अवस्थामा अघि गएका छौँ। र अब यो रेशम भाइको चाहिँ एकदम धेरै हाम्रो प्रति गर्नुभएको सरसहयोग र देखाउनु भएको एकदम श्रद्धाप्रति हाम्रो सम्पूर्ण शैल शिखर टिमको तर्फबाट म हार्दिक आभार व्यक्त गर्छु। र उहाँले एउटा राष्ट्रिय मान्यता प्राप्त युट्युबरको स्थान पनि लिइसकेको हामीले जानकारी पाएका छौँ र उहाँले अझ धेरै यो क्षेत्रमा टप ठाउँ लिन सक्नुहोस् र देशको एउटा प्रतिष्ठित समाजसेवीको रूपमा स्थापित हुन सक्नुहोस्। हाम्रो तर्फबाट, शैल शिखर परिवारको तर्फबाट म यही शुभकामना जन्मदिनको रेशम भाइलाई व्यक्त गर्छु। धन्यवाद।
दर्शकहरू, सबैभन्दा पहिला त नयाँ वर्ष, अङ्ग्रेजी वर्ष अनुसार नयाँ वर्षको शुभकामना तपाईँहरूलाई र अलिकति यो मौका पनि मिल्यो कि यो शुभकामना आदान प्रदान गर्ने। हुन त जन्मदिनको शुभकामना सेम टु you भन्न मिल्दैन, यद्यपि सेम टु you भन्न नमिले पनि शुभकामना आदान प्रदान गर्नलाई मलाई भने सजिलो भएको छ, किनभने मैले चाहिँ जन्मदिनको शुभकामना ग्रहण गर्दै गर्दा तपाईँहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना भन्न पाएको छु र सबैलाई फेरि पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। विष्णु देवकोटा बुवाले अलिकति जानकारी गराइ पनि हाल्नुभयो। गत फागुन महिनामा म यहाँ आएको थिएँ र उहाँले केही कुरा जानकारी गराउनु भयो। अत्यन्तै दुःख लाग्यो मलाई पनि। उहाँले जुन आफ्नो एकल प्रयासमा यो आश्रमको सुरुवात गर्नुभयो, तर आफ्नो भएभरको जायजेथा सक्दा पनि उहाँ निरन्तर रहनुभयो। तर त्यसपछि चाहिँ उहाँले भनिहाल्नुभयो कि ढल्ने अवस्थामा पुग्नुभयो। कहीँ कतैबाट साथ सहयोगको जति गर्नुपर्ने जो हुनुहुन्थ्यो उहाँहरूको सामान्यता चलिरहेको अवस्था थियो, तर त्यसपछि अगाडि अब बढ्न सक्दैन कि भन्ने अवस्थामा उहाँहरू पुग्नुभएको खबर मैले पाएँ र यहाँ आएर केही कुराहरू, अलिकति समस्याका कुराहरू हाम्रो मिडियाको माध्यमबाट सार्वजनिक गरेँ र सामान्यतः त्यति धेरै ठुलो सहयोग आए जस्तो त लाग्दैन, त्यही पनि त्यहाँबाट पनि केही सहज चाहिँ पक्कै पनि उहाँहरूलाई भएको हुनुपर्छ। पटक पटक मलाई धन्यवाद दिइरहनु भएको छ, फोन गरेर पनि सजिलो भयो त्यसपछि भन्ने कुरा पनि जानकारी गराइरहनु भएको छ। र अहिले चाहिँ म यहाँ चाहिँ किन आएँ भन्ने कुन प्रसङ्ग नै आउन सक्छ होइन। म हुन त काठमाडौँबाट निस्केको झन्डै अब 2 महिना लागिसकेका छन् र पश्चिमतर्फको यात्रा सकेर पूर्वतर्फ लाग्दै गर्दा र जन्मदिन आउँदै गर्दा म यी सबै नानीहरूसँग बसेर आफ्नो जन्मदिन मनाउँ र मेरो तर्फबाट सानो भए पनि सहयोग गरौँ भन्ने तरिकाले म यहाँ आएको छु र मेरो यात्रा अझै पनि निरन्तर छ। यहाँसम्म आउनु पाउँदा म आफैलाई पनि एकदमै खुसी लागेको छ। नानीहरूसँग, नानी बाबुहरूसँग यसरी बस्न पाउँदाखेरि होइन, आफ्नो जन्मदिन मनाउन पाउँदै गर्दा यसैमा मलाई सबैभन्दा ठुलो खुसीको कुरा छ भने पहिला जति हुनुहुन्थ्यो अहिले चाहिँ दुईजना सदस्य, नयाँ सदस्य थपिनु भएको रहेछ होइन, राम्रो नानी थपिनु भएको रहेछ होइन, अनि बाबु थपिनु भएको रहेछ भने एकजना बाबु चाहिँ अहिले चाहिँ घर मिलान भइसक्नु भएको रहेछ भनौँ होइन बुवा। भने अहिले कतिजना हुनुहुन्छ?
10 जना।
10 जना हुनुहुन्छ र उहाँहरूको लागि अहिले धेरै सहज बन्दै गएको अवस्था चाहिँ पक्कै पनि रहेछ। अलिकति बुवाको बारेमा जानकारी गराउनु पर्दा उहाँ आफै पनि उहाँले आफूले भन्न सक्नु भएन भन्ने कुरा पनि भएन, पटक पटक अघिल्लो भिडियोमा हामीलाई जानकारी गराइ पनि सक्नुभएको छ। आफै पनि अनाथ भनौँ न, त्यो तरिकाले आफ्नो जीवन, आफ्नो बाल्यकाल बिताउनु भएको थियो र कोही पनि आमा बाबा नभएका या हुँदाहुँदै पनि नभए जस्तो अवस्थामा पुगेका बालबच्चाहरूलाई देख्नुहुन्छ, आफ्नै विगत सम्झनुहुन्छ र यहाँ लिएर संरक्षण मात्रै गर्नुभएको छैन, नानी बाबुहरूको भविष्यको चिन्ता लिनुभएको छ। र त्यही बेला भन्नुभएको थियो कि कतै मैले नसकेर फेरि सडकबाट आएका नानी बाबुहरू कतै सडकमै जानु पर्ने त होइन, होइन, यो ढल्नै लाग्यो भन्ने कुरा पनि गर्नुभएको थियो। अब पक्कै पनि ढल्ने छैन, सबैको साथ मिल्दैछ। अझै पनि त्यस्तो समस्या आयो भने हाम्रा थुप्रै मनकारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ। अझै पनि म अनुरोध गर्न चाहन्छु, यस्तो पवित्र दिलका साथ सबै कुराहरू त्यागेर, सबै कुराबाट एक्लिएर पनि नानीहरूको भविष्यको बारेमा चिन्तित हुनुहुन्छ, उहाँको लागि साथ सहयोग तपाईँहरूले अझै पनि गर्नुहोला अनुरोध गर्न चाहन्छु। र सहयोग जसले गर्न चाहनुहुन्छ यो आश्रमको लागि तपाईँले बुवाको नम्बर म यहाँ राखिदिएको छु, सहयोग गर्नुहोला अनुरोध गर्दै अलिकति फरक प्रकारको भिडियो बनाऊ। यो चाहिँ छुट्टै हामीले बनाउने ओझेलका खबरभित्र चाहिँ यो चाहिँ पर्दैन। यद्यपि यो मेरो जन्मदिनको शुभकामना पक्कै पनि मेरो यो भिडियोको कमेन्टमा पनि धेरैले दिनुभएको छ होला। तपाईँ सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।